हेर्नु न दाइ, मेरो श्रीमतीको मृगौला ड्यामेज भएर हजुर त्यही अपरेसन गराउनलाई डाक्टरले भनेको, अनि त्यही 2 कट्ठा जग्गा पनि बेचेको अनि
त्यो सानो दिनु न सानो।
हुन्छ ढिलो खोलेन।
बुढीको सुन चाँदी बेचेर त्यही अवस्था कमजोर भएर सहयोग उठाउनु भएको दाइ, हेर्नु न परे। मान्छेहरू नामै टिपेर भएको।
ओइ दाइ,
कहाँ हो घर?
त्यही हरिपुर नगरपालिका परे दाइ, सर्लाही जिल्ला हो हजुर।
3 नम्बर वडा कार्यालय दाइ, यता ऊ पनि हुन सक्छ।
धेरै पनि भएको छ।
विषय आर्थिक सहयोग गरिदिने बारे श्री यो जोसँग सम्बन्ध राख्दछ।
हो त्यो पल्लो चाहिँ यो काट्नु दाइ।
उपरोक्त सम्बन्धमा यो छ कि जिल्ला सर्लाही हरिपुर नगरपालिका
काट्न उता लान्छु त्यो सानो एक पिस हाल्दा हुन्छ कि
हरदवा 3 मा बस्ने सरोज चौधरीको श्रीमतीलाई किडनीको बिरामी हुँदा निजको श्रीमतीको उपचार गराउँदा पनि अहिलेसम्म सन्चो भएको छैन।
यतापट्टि यो नि दाइ, यस्तो नकाटौँ।
उपचार गराउँदा घरको सम्पत्ति सुन चाँदी र 2 कट्ठा जग्गा समेत बेचेर लगाउँदा पनि निको भएका छैन। निजको श्रीमतीको उपचारको लागि तपाईँ महानुभावको घर दैलो, स्कुल क्याम्पस, घर, सङ्घ संस्था, पसल, सहर बजार,
उयो उनीहरू बोसो काट्ने यो त दामी हुन्छ,
काट्नुपर्छ कान्छ त्यो। त्यस्तो त्यस नकाटेर हुन्छ।
अफिस, डाँडा पाखामा
दामी हुन्छ।
यो त मोमोको लागि केमा हाल्ने खालको छ नि।
पुगेपछि आर्थिक सहयोग गरिदिनु हुनका लागि सिफारिस साथ
कोप्ने नि
यसो आधी बनाउनु पुगेन
अनुरोध गरिन्छ।
त्यही हात हालिदिनु न हातको चाहिँ।
निजको औँठा छाप।
यो अलिक राम्रो छ।
Okay okay.
भाले मर्छ है पुर्खा, भाले मर्छ।
ल होला नि है। सहयोग गर्नुपर्ने हो, अलिक धेरै सकेन।
आधी हालौँ।
गाउँमा अनि बिजोगै
ए म त उता हेर्न थालेको थिएँ कि यति
उमेर कति?
भयो दाइ, 31 वर्ष भयो।
31 वर्ष।
ल ठिक छ।
छोराछोरी कतिजना हो?
बच्चा बच्ची कतिजना?
एउटा छ, 2 वर्षको हो दाइ।
छोरा कि छोरी छ?
छोरी हो दाइ, त्यहीँ बुढी ठाउँमा हुनुहुन्छ।
ल है, धेरै
कहिले मासु नकाटे जस्तै काटेको
मेरो उमेर के 50 रुपियाँ।
50 दाइ।
बिना मेरो त घरमा दिन्छ होला।
हेर्नु डबल काम होला है।
घरमा
हाम्रो मासु पहिला हाम्रो तल पनि माथि पनि भएर डबल काम हो।
फेरि घरमा पनि हुन्छ नि त। अरूले 100 100 दिइहाल्छ र हामी त 50 50 मात्रै।
दिउँ है।
150 कसले? कुमार शेर राईले 150 दिइहाल्छ।
होइन, छैन, घरमा मान्छे छैन।
फेरि घरमा जानुहुन्छ अनि छैन नि त।
ससुराले गएको होला।
यहाँ त घरमा त दिन्छ होला।
यति त होला नि।
कति उठ्यो?
ल 100,
पैसा छ?
कति?
100, जीवन राई।
250 छ नि त। उता पनि आइन्छ।
ओइ साइला तेरो 100।
सेनाले गरिसक्यो। कस्तो जाँडले भुँडी पोलेर उल्टुमै
मलाई एउटा काका बोरा भए पनि प्लास्टिक भए पनि खोज्दैन।
छैन कान्छा, ऊ चाहिँ बोरा ढुइरहेको छु एउटा त्यही त।
होइन ए झार्दैन सार्केम आउँदैन क्या भएन मिठा
चोयामा
नाम मात्रै लेखेर बेचेर ए
पैसा खोज्नु गएको छ।
छैन, क्याम्पबाट झिक्नु पऱ्यो नि त, गाह्रो हुन्छ क्या।
पैसा त्यहाँ दिँदैछ। को त्यो यसैलाई ल
म सार्केम्पालाई
जानु पऱ्यो नि त।
तपाईँले चिचिङामा हिजो कस्तो कस्तो बाइक आयो रातभरि हिँडेको अनिलले होला
कराएको कराएको के
घर के घर बनाएको थियो त?
माटेर
जाँड खान्छौ भाइ?
सबै सबै
खानु
चिया
खाएको यो भर्खरमा।
चिया
जाँड खाँदैनौ जाँड?
खानु हो दाइ।
जाँड त खानुपर्छ त अनि पो
अब खायो भने दाइ यता आफ्नो गाउँ होइन दाइ, अर्कोको गाउँमा आएको छ दाइ। जाँड रक्सी खायो भने मान्छेहरूले कस्तो भन्छ
काट्न पुग्यो। ए भयो।
त्यति दिएको मलाई।
हुन्छ, पुग्छ पुग्छ। त्यति ढाड्ने भने धेर भइसकेको छ।
कस्तो पुग्छ त?
लैजा लैजा।
बाँध छैन, ऊ हुँदैछ, तातिँदैछ, पस्नु न यहाँ।
के हुन्छ नि?
यो त हुँदैन, ऊ त थालेन।
मासु दसी हो क्या धेर।
खोइ कति हुन्छ?
अरूलाई सबै
तिमीहरू
फेरि
दिन्थे।
कति लाने दाइ?
म नलाने पऱ्यो के।
नलाने पऱ्यो।
ए होइन, दुईवटा थाल दाइलाई पनि त होला नि।
अँ लिएर आइज।
दाइलाई पनि दुईवटा ल्या।
ल भिसन छ भने अब भन्दा हुन्छ। अब मासु टुक्रा
खै हात रातै भएको छ, नलैजानु पर्ने बिहा।
मलाई 5।
म त गोजीबाट हाल्छु, त्यही भएर म बोकेको छ।
मौलेम्पालाई एक धाटी प्लस गर्नु पर्ने हो मासु।
हजुर, लेख्नु भयो क्या लेख्नु?
लेखेको लेख्नु त कति दुई धाटी लानु हुने?
मात्रै लेखिरहेको
दुई लानु।
बाबा मासु छ।
होइन, यहाँ घरमा चाहिन्छ।
घरमा त चाहिन्छ हो होइन, यहाँ त अचार मात्रै बजेको सुनिन्छ, मासु काटेको सुनिँदैन। मासु त हाल्नु पर्यो, मासु मिठो हुँदा सकिन्छ नि के।
के भयो यता?
50 20को हो नि।
बेसार हाल्ल भाइ मागेर।
250।
त्यहाँ हल बाटातिर हेर्नु
ल। अघि 50 आएको छ, एक एक दुई अघि 100 रुपियाँ आयो न जम्मा जम्मी। हामी एक एक सबैजना
गरिब छौँ हामी।
गरिब छौँ।
सहयोग हो, थोरै सहयोग भनेको
आफ्नो सक्दो सहयोग हो दाइ।
कति लाग्छ भनेको छ?
त्यही 16 लाख जति माग्दैछ दाइ, त्यही 60,000 नपुगेर नि।
यता पनि कन्ट्याक्ट गर्छौ कि परेन कसाईलाई? जमिनहरू बेच्यो रविन्द्र, यता गर्ने नगर्ने।
उहाँ हिँड न।
ल मासु त दसैँ पुग्ने सम्भावना भयो। दसैँ पुग्ने सम्भावना भयो। पानी पर्न थाल्यो नि त।
पानी हो नि त।
कति रे?
पानी पर्न थाल्यो नि।
मौलेम्पा बासु मासु त सक्यो त। कति मासु लिन आउनु भएको? कति धार्ने? ए लो मासु पुर्खा सकिनु लाग्यो है। ल बस्नु पुर्खा, पानी पर्न थाल्यो। मासु त तपाईँलाई 4 धार्ने मात्र हुने भयो त है।
अलिकति बढाएर लैजाऊ न।
एकदम ठिक छ नि, म त पाहुना लगिदिनु पर्ने, म त अब छैन।
अलिक बढाएर लगिदेऊ न कि कसो?
हुन्छ।
दुईले लगिदेऊ है।
कसलाई हौ?
यसलाई बुढो।
उसलाई यसको छैन, हामीलाई के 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 बोलिन्छ हौ।
खोइ नि त अब।
बढेर लान्छु, अस्ति भइहाल्छ नि त पहिल्यै।
मलाई ताजा तातेर
भयो। घरमा त राख्नुपर्छ एक धार्नी, एक धार्नी कोही त ल्याएकै छैन हिजोकै।
फोक्सो सबै हालिदिनु।
के भित्र
मेरोमा सबै हाल्छ।
होइन, भित्र मलाई म त कुखुराको ड्युटी गर्छु।
किन दाइ तपाईँलाई
बाख्राको त अब फोक्सो त फोक्सो नलाउने भइसक्यो। हामी त त्यस्तो पनि निर्णय गरिसकेको छ। बेचेर फेरिमा खुवाएको त होइन। पसिना छुटाइदियो नि त मैले फेरि निक्लेर। अगावकै मै तिर्छु भन्ने बनाएर अनि नछिटाएको।
कहाँ पुग्छ यति? कहाँ पुग्छ?
अहिले उब्रेको अरिकल त आयो है।
यसो त त्यो अचार
हाल्नुपर्छ यहाँ त।
एक पिस ल्याउनु त यहाँ।
मासु सुन्छ होइन, म ज्यान त्यस्तो भनेर छ पहिला।
ल।
एक पिस भएको हो, एक पिस दसैँ हो।
पानी यो 2 किलो हुन्छ क्या पानी।
यतिमै जखम क्या हो, धक्क लगिहाल्छ।
सही रहेछ यार यो। यो ठिक छ यार। ठिक छ।
यहाँ उब्रियो पनि छ। यो खुट्टा लाएर अर्को चाहिँ निकाल्नु।
त्यो खुट्टै निकाल्दा हुन्छ कि?
यसमा फेरि मलाई एक पिस लगाइदिनु है, एक अलिक ठुलो पिस। यसको आधी भन्दा अलिक धेरै लगाइदिनु, आधी लगाइदिनु।
बाबै।
अनि झोला त झोला पनि खगेर दामी मासु बोक्ने भेला पाऱ्यो नि त्यहाँ। पदम कुमारले बोरा माग्यो, त्यो छोडेको त दामी भयो नि मासु बोक्ने। त्यो मेरो हो टिप्पा।
यो हो?
त्यो अहिले छोडिजानु, अहिले बोरामा लैजानु है।
बोरा खोजिदिनु पर्ने भयो पुर्खालाई।
अर्को हाल्नु है। त्यो लाङ्गा।
भात खाएर पानी भर्नु बनाउनु जाउँ ल।
पानी परेर
पानी रह्यो भने म पठाइदिन्छु।
के कहाँ हुन्छ? म हिजो पनि फर्काउनु आएको थिएन, आज पनि छैन। के छ त्यो? अनि हामीहरू
तर खुसी होला चिलेको। अलिकति बढी भएको है। त्यसको आधी लाग्छ।
कता कता बुढो काट्ने त।
ल फेरि हाल्नुपर्छ, फेरि हाल्नुपर्छ।
म त बरु काट्नु मलाई अस्ति म दसैँ तल भइसक्यो त, डल्लै भइसक्यो, म टोकेको छु भनेर बरु डालो लिएर बसेको म यत्रो 3टासम्म जाने हो।
केजी न खालिएर आऊ एउटा।
गाङ्गुले।
छ। त्यसरी आउँछ कडा।
कुखुराहरू घर जा।
सलेलाई त
भनेको पुरा रेतै छ। म दाहिने राख्छु।
नौ होइन त?
नौ मात्रै लगाइदेऊ न, यहाँ अब काट्दा घट्छ नि।
यो दुईटा
ओ दब घाँस हिँडेको।
घाँस धेरै काटिछ नि त भाइ।
यसमा पकाएकोले पुग्छ त।
न।
जसो पनि एक धार्नी हाम्रो।
यसमा होइन, उमा पकाउँ है।
खसीमा।
खसीमा सबै।
हुन्छ होला हौ।
झ्याङ्गामा।
झ्याङ्गामा।
बाहिरै पकाएको अब ढिलो हुने रहेछ।
कहाँ बाहिर खोइ छाङ छ र?
चुल्हा।
भातसँग खानुपर्ने भात पकाउनु लाग्छ।
भात पनि हामीलाई?
अनि सबलाई त नि।
अनि यो त नयाँ सिस्टम, यस्तो चलन चाहिँ गर्नु हुँदैन, यो खानु हुँदैन क्या त, हाम्रो काटेर खुवाइँदैन पनि।
होइन,
यो त चलन रड्डी भयो नि त, यो त।
चलन त साँच्चै।
यो त रड्डी चलन भयो।
मलाई त साह्रो सही लाग्यो।
नम्बर वान।
मलाई त नम्बर वान।
किन त्यो क्या?
होइन, अब भइहाल्छ त त्यो।
खसी नखाने यहाँ को छ र? ज्ञान कुमार दाइ पहिले खाएको म पुगिरहेको छ भनिहाल्छ। साइला पनि खाएकै हो, पहिल्यैदेखि नखाएको भए पो।
हो, म स्वाद आउँछ।
थाहा पाएकै हो होइन?
स्वाद यस्तो रहेछ भन्ने कुरो।
मासु डल्लो नयाँ सिस्टम निक्ल्यो।
होइन।